घरमा दिनकै पाहुना आएर वाक्कै भएकी स्वास्नीले अन्त्यमा के गरिन्? जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
हैन फेरि को आको? तिम्रो आफन्तीहरू पनि कति पो छन्। चिन्ने नचिन्ने गाउँका सबै मान्छे तिम्रै आफन्तीहरू होला हैन? एक दिन होइन, दुई दिन होइन, जहिले पनि तिम्रो पाहुना पालेर बस्नु पर्ने। बरु तिमी एक्लै बसेर मर, म त माइती पो जान्छु, दिक्कै लाग्दो।
साँझ 7 बजेतिर खाना खाइवरी ढल्किन मात्र लागेकी माइलीलाई दैलोमा ढकढक गर्दै आएका आफन्तीहरूसँग निकै रिस उठेको थियो। तब पो उनी आफ्नो लोग्ने हरिप्रसादलाई कराउँदै थिइन्,
अब साँझको पाहुना हामी भनेर आए, कसरी जाऊ भन्नु? मान्छेहरू नचिन्नेलाई त बास दिन्छन्, झन् उनीहरू त मेरै मावली गाउँका दाजुभाइ। हरिप्रसादले माइलीलाई फकाउँदै भन्यो, अँ तिम्रै मावली गाउँका दाजुभाइ कहिले काहीँ आए पो हो है भन्नु, दिनकै आउँछन्। घरि मावली गाउँ भन्या छ, घरि दिदीको घर भन्या छ। हैन तिम्रा पाहुनाहरूले पनि कति मात्र दुःख दिन जानेको। पल्ला घरा तिम्रा दाजु भाउजू बस्छन् नि, त्यतै मुन्टे पनि हुनी, यहीँ देख्दा रहेछन् बस्नलाई।
माइलीको रिस शान्त भएकै थिएन।
तँलाई थाहा छ त, भाउजू पाहुना आयो भने कति रिसाउनुहुन्छ। मिठो मसिनो खुवाउन त परै जाओस्, बोल्दा पनि बोल्नुहुन्न। अब यहाँनिर तैँले पकाएर दिन्छेस्, राम्रोसित बोल्छेस्, त्यही भएर यतै आएको नि। ल भो भो, तल गएर आगो फुक्दै गर्न, म दैलो उगार्न जान्छु। हरिप्रसाद तल गई दैलो उगार्न थाल्यो। जान्छु खुबै, म त उठ्दै उठ्दिन। माइली रिसाउँदै मुख छोपेर सुत्न थालिन्।
काभ्रे पलाञ्चोकको एउटा सानो गाउँ जहाँ हरिबहादुर र उसकी स्वास्नी माइली खुसी साथ बस्थे।
माइलीको सासू ससुरा बितिसकेका थिए। दुईवटी आमाजू पनि बिहे गरेर गइसकेका थिए। अनि जेठाजु र जेठानी भने उनीहरूको घरभन्दा अलिकति पर
नयाँ घर बनाएर बसेका थिए। आफ्नो सानो परिवारमा उनी एकदम खुसी थिइन्। तर जहिले पनि या भनौँ प्राय जसो आउने पाहुनाले भने माइलीलाई दिक्कै लगाइसकेका थिए।
ए कान्छा, यति राति राति सहरबाट आइस कि कहाँबाट आइस हौ?
हरिप्रसादले आफ्नो पाहुनाहरूलाई सोध्यो। कहाँ सहर हुनु, पासपोर्ट बनाउन भनेर जिल्लातिर गएको नि दाजै। के गर्नु, आउँदा आउँदै झमक्क साँझ परिहाल्यो, त्यसैले हजुरकोमा बसौँ कि भनेर नि दाजै। ए भनेपछि पासपोर्ट बनाउन बाहिर जान लाइछौ? अँ दाजै, यहाँ बसेर खोइ त केही प्रगति गर्न सकिएन क्यार। घरमा बाले पनि बाहिर जा भन्नुहुन्थ्यो, त्यसैले जान लागेको। ए ठिकै छ त, भइगयो नि, बरु राम्रोसँग बुझेर जानु। ल यो गुन्द्रीमा बस्दै गराओ, म खानाको व्यवस्था गर्छु। यति भनेर हरिप्रसाद चोटामा आयो। माइली अझै ओछ्यानमा सुतिरहेकी थिइन्।
माइली, ए माइली, अझै ओछ्यानमै पो छस्? तल चुलोमा आइज भनेको झनै। उहाँ भाइहरू जिल्ला गएर आएका रे, भोकले खरे होलान् के, आइज न, जे भए पनि पकाइदे।
रिसले आगो भएकी माइलीले झर्काउँदै भनिन्,
तिमीले पकाउँदा हुँदैन? तिम्रो हात भाँचेको छ र भन्या मै जोतिनु पर्ने? सबै अन्नहरू तिम्रा आफन्तीहरूलाई खुवाएर हामीले चाहिँ के खाने नि, के बेच्ने? म त तल आउँदिन।
माइली फेरि रिसाउँदै मुख छोपेर सुत्न थालिन्। अनि हरिप्रसाद भने चुपो लागि टाउको कन्याउँदै तलतिर झर्यो।
अब तिमीहरू के खान्छौ त? पर्दैन, केही नखाने दाजै, वहीँ जिल्लामै खाजा खाएर आएको। हिँड्दा हिँड्दै धेरै गल्या छौँ, अब घुप्लुक्क सुत्ने मात्र।
पाहुनाहरूले विनम्र भएर जवाफ दिए। बिचरा उनीहरू कति भोका छन् भनेर तिनीहरूको अनुहारमा प्रष्ट देखिन्थ्यो।
त्यसो भनेर हुन्छ? तपाईँ दाजुभाइहरू गफ गर्दै बस्नु न, म यति ढिँडो पकाइहाल्छु नि।
माइली त्यत्तिकैमा तल झरेर भन्न थालिन्। तब हरिप्रसादको अनुहार पनि उज्यालो भयो। मनमा रिस भए पनि अनुहार उज्यालो बनाएर माइलीले ढिँडो र गुन्द्रुकको अचार बनाएर पाहुनाहरूलाई खुवाइन् अनि माथि चोटातिर लागिन्। के गर्नु, यति पनि नगरे गाउँभरि हरिकी स्वास्नी त यस्ती पो रहेछ, पाहुनाहरू आउँदा पनि सुतेर बस्छे भनेर फुक्दै हिँड्छन्। अब मन भए पनि नभए पनि गर्नु परिहाल्यो नि। माइली भुतभुताउन थालिन्। यसरी नै माइलीको दिनहरू बितिरहेको थियो। एक दिनको कुरा हो, पर सरेर होला माइलीलाई बिहानदेखि नै एकदम झर्को लागिरहेको थियो। अघिल्लो दिन मात्र उनले जाँतो पिँधेर थकित भएकी थिइन्। झ्यालबाट घाम छिर्दै गर्दा उनले मनमा नै सोचिन्, यो ढाड र पेट दुखेर मर्नु भएको छ, आज त काम भ्याएर मस्तले आराम गरी बस्छु। तर माइलीको भाग्यमा आराम कहाँ थियो र? दिनभरि घरको काम, खेतीपाती यताउता गरेर उनको दिन यत्तिकै बित्यो। साँझको 5 बज्न लागेको थियो। माइली चुलोमा खाना बसाएर तरकारी काट्दै थिइन्। उसको लोग्ने हरिप्रसाद भने पिँढीमा बसेर गुन्द्री बुनिरहेको थियो। अचानक आँगनमा केही मान्छेको स्वरहरू सुनिए। दुई तीन जना भाइ खलकहरू हातमा झोला र पोको पन्तारा बोकेर हरिदाई भन्दै बोलाउन थाले। पाहुनाहरू आएको देखेर हरिप्रसादको सातो गयो। अब फेरि स्वास्नी पड्किने भई। पाहुनाहरूलाई किन आएको भन्नु मिलेन, बसन भन्नै पर्यो। ओहो भाइहरू, आज कताबाट नि? उनले यति मात्र भने। उहाँ सहर गएर आएको नि दाई, आउँदा आउँदै साँझ भयो। ती पाहुनाहरू थुचुक्कै पिँढीमा बसे। उता माइलीले भित्रबाट पाहुनाहरू आएको थाहा पाइसकेकी थिइन्। उनी झनै रिसले रातो पिरो भइन्। भित्रै बसौँ न। हरिले भाइहरूलाई भित्र बोलायो। माइली, आज भाइहरू यतै बस्छन्, थोरै ढिँडो पनि बसाल है, डराई डराई हरिले भन्यो। माइलीले भने सुनेको नसुनेको झैँ गरिन्। पाहुनाहरू हात गोडा धुन धारातिर गएको बेला माइलीले कड्किँदै भन्न थाली, तिम्रा पाहुनाहरू कहिले सकिन्छन्? घर हो कि धर्मशाला? जो पनि झोला बोकेर सरासर यहीँ आउने। यहाँ पकाउँदा पकाउँदा मेरो कम्मरै खुस्किसक्यो। जहिले पनि यस्तै, वाक्कै भइसके। नरिसा न माइली, पाहुना भनेको देवता समान हुन्छन्। एक छाक दिँदैमा हामी कंगाल हुँदैनौ नि।
अब दाजु भाउजू भनेर यतै आउँछन् त हामीले के गर्नु?
हरिप्रसादले अलि शान्त भएर माइलीलाई आफ्नो कुरा राख्यो। नकराउ, देउता हुन् भने मन्दिरमा गएर बस भन्देऊ। अलि पर दाईको पनि घर छ नि, त्यहीँ गएर बसे हुन्न, यहीँ मुन्टिनु पर्ने।
ए माइली, कति ठुलो स्वरले कराकी भन्या, सुन्ला त्यहाँ।
सुने के त, डराउँछु भन्ठानेको, झन् गर्यो अति नै गर्ने। खै छोड। माइली च्याठिन थाली। तब पाहुनाहरू भित्र आएको देखेर उनीहरू चुप भए। दाई, भित्र त कति न्यानो है। अँ, न्यानै छ त, हरि मुस्कुरायो। तर घरमा ज्वालामुखी पड्किरहेको छ भनेर उनले कसरी भन्न सकोस्। राति सुत्ने बेला माइली रिसाउँदै भनिन्, हेर बुढा, यसरी सधैँभरि तिम्रो दाजुभाइ आफन्ती पालिराख्ने भए चाहिँ म चाहिँ यहाँ बस्दिनँ। मलाई कति गाह्रो हुन्छ भनेर तिमीले किन नबुझेको? कि मेरो माया लाग्दैन? अँ? हरिप्रसाद मौन थियो। भन्नलाई उनीसँग केही जवाफ नै थिएन। दिनहरू बितिरहँदा यही कुराले घर झगडा चर्किँदै गयो। वाक्कै भएर हरिप्रसाद रक्सीको सेवन गर्न थाल्यो। अनि यही रक्सीले मातेर हरिप्रसाद नराम्रोसँग भिरबाट खस्यो। मर्न त मरेन, तर नराम्रोसँग थला पर्यो। बिचरी माइली एक्लैले के नै गर्न सक्थिन्। त्यस्तो विपत्तिमा त्यही मान्छेहरू अघि आएर हरिप्रसादलाई अस्पताल लाने पुर्याउने गरे, जुन मान्छे माइलीकोमा पाहुना भई बसेका थिए। हात खुट्टा दुवै भाँचिएको हुनाले हरिप्रसाद अस्पतालको खाटमा सुतिरहेको थियो। माइली नजिकै कुर्सीनिर बसेर रोइरहेकी थिइन्। डाक्टरले 30,000 उपचारको लागि चाहिन्छ भनेपछि माइली झनै आत्तिएकी थिइन्।
कहाँबाट ल्याउनु त्यत्रो पैसा? दाइलाई मागेको छैन भनेर फर्काए, अरू कसलाई भन्नु? माइलीलाई ठुलो पिर पर्यो। तब त्यही भाइहरू आएर माइलीको हातमा पैसा थमाइदिए र भने, भाउजू जानु, बिल तिरेर आउनु। लौ, कहाँबाट यत्रो पैसा ल्याउनु भयो? बालाई मागेर लिएर आएको नि भाउजू। बरु विदेश भनेको त पछि गए नि हुन्छ, पहिला दाईको उपचार हुन पर्यो। त्यही त, हामी दाईकोमा आउँदा दाईले कहिले झर्को मान्नु भएन, हँसिलो भएर जहिले पनि हामीहरूलाई खुवाउनु भयो। आज उहाँलाई पर्दा यति सहयोग पनि गर्न सक्दैनौ भने त हामी आफन्त भएको के काम र? अस्पतालमा भाइहरूको कुरा सुनेर माइली झनै भक्कानिन थालिन्। माइलीले मनमनै आफूलाई धिक्कारिन्, हे प्रभु, जो मान्छेले मेरो घरको अन्न सके भनेर म कति रिसाए, आज त्यही मानिसहरूले नै उनीहरूको दाजुलाई निको पार्नु भनेर मलाई यति धेरै पैसा दिएका छन्। म कति गलत रहेछु, म कति पापी रहेछु। अस्पतालमा ती भाइहरूले सबै कुरा सम्हालेपछि माइलीले भने उता घर सम्हाल्न थालिन्। तिनै भाइहरूले अस्पतालमा बसी उसको लोग्नेको हेरविचार गरिरहेका थिए। 15-20 दिनपछि हरिप्रसाद ठिक भएर घर फर्कियो। त्यस बखत माइलीले लोग्नेलाई अँगालो हालेर खुबै रोइबसिन्। अनि त्यस्तो अवस्थामा आफूलाई तिनै भाइहरूले आर्थिक सहयोग गरेको पनि बताइन्। यस घटनापछि कुनै पनि पाहुनाहरू आउँदा माइली कहिले पनि रिसाएर बसेनन्। उनी झनै पाहुनाहरूको मनैबाट सेवा गर्न थालिन्। सच्चा मनले गरेको सेवा कहिले खेर जाँदैन भनेर उनले बुझिसकेकी थिइन्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।